सशस्त्र प्रहरी बलको एआइजी गणेश ठाडा मगरज्यूलाई पनि मैले आसनको लागि अनुरोध गर्न चाहन्छु। ओमबहादुर राणा मगर प्रहरी नायब महानिरीक्षक डिआइजी साहब हुनुहुन्छ, आसनको लागि अनुरोध गर्न चाहन्छु। वीरबहादुर बुढा मगर एसएसपी हुनुहुन्छ, आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले राजनीतिक दल सम्बन्धी भातृ संस्थाका अध्यक्षज्यूहरू, अहिले हामीले अर्को नयाँ काम के गर्यौँ भन्दाखेरि आदिवासी जनजातिहरूले, यहाँहरूलाई थाहा छ, मैले सुरुमा यो आजका प्रमुख अतिथि आउने बेरसम्म या त्योभन्दा अगाडि पछाडि यो ड्रोन जसले उडाइरहनु भएको छ, कृपया यो ड्रोन बन्द गरिदिनु होला, तुरुन्तै बन्द गरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। ड्रोन उडाइरहनु भएको छ, म तुरुन्तै यसलाई दिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री दिवस राई निवर्तमान महासचिव मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री जीत छिरिङ शेर्पा निवर्तमान हामी सल्लाहकारतर्फ गयौँ, सल्लाहकार उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। चन्द्र विक्रम राई निवर्तमान सल्लाहकार आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री नवीन रोका मगर निवर्तमान सल्लाहकार मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री दिलमान पाखरिङ निवर्तमान सल्लाहकार मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री रामजी कोङ्ग्रेङ निवर्तमान सल्लाहकार मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व तथा निवर्तमान सबै पदाधिकारीज्यू चाहन्छु। उजिर सिंह मगरको मैले अघि आसन ग्रहणको लागि अनुरोध गरेँ। अमृत योन्जन, श्री अमृत योन्जन भाषाविद मैले आसन ग्रहणको लागि अनुरोध गरिसकेँ। ओम घरती मगरजी उहाँलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरिसकेँ। डाक्टर युवराज लिम्बू मैले आसन ग्रहणको लागि अनुरोध गर्न सकेँ। श्री कमला थापा प्रतिनिधि आरआरआई मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। Doctor Ghanshyam Gurung country direction WWF नेपालबाट आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। श्री डाक्टर प्राध्यापक डाक्टर केशवजङ बराल पूर्व उपकुलपति त्रिभुवन विश्वविद्यालय मैले आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। हामीसँग थुप्रै हुनुहुन्छ आसन ग्रहणका निमित्त, यहाँहरू हामीसँग थुप्रै हुनुहुन्छ। म सबैजनालाई समय मान्य हाम्रो सम्माननीयज्यूको समयलाई मध्यनजर गरेर समय यहाँहरूले पनि बुझिदिनु होला। त्यसकारणले हामी पहिले भनेका थियौँ, 2 महिना पहिले नै भनेका थियौँ, अहिलेको कार्यक्रम खास गरी पोहोर परारको भन्दा अलि भिन्न हुनेछ। हामी भाषण अलि कम गर्नेछौँ। हामी अहिले चाहिँ विविधका कुराहरू छन्, यहाँहरूलाई सबैलाई थाहा छ। हाम्रो प्यानल डिस्कसन हुनेछ अहिले यहाँ हजारौँको बिचमा। हामी यहाँ थुप्रै अरू चाहिँ कुराहरू हामीले यहाँ गर्नेछौँ है। हामीसँग मलाई लाग्छ पुलिसको तर्फबाट यो कार्यक्रममा देश विदेशबाट मलाई लाग्छ झन्डै 50-56 जना चाहिँ विदेशीबाट पत्रकारहरू पनि आउनुभएको भन्ने हामीले सुनेका छौँ। उहाँहरू सबैलाई पनि मैले एकमुष्टमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न पनि चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बलको आइजी गणेश ठाडा मगरजीलाई पनि मैले आसनको लागि अनुरोध गर्न चाहन्छु। ओमबहादुर राणा मगर प्रहरी नायब महानिरीक्षक डिआइजी साहब हुनुहुन्छ, आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। वीरबहादुर बुढा मगर एसएसपी हुनुहुन्छ, आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले राजनीतिक दल सम्बन्धी भातृ संस्थाका अध्यक्षज्यूहरू, अहिले हामीले अर्को नयाँ काम के गर्यौँ भन्दाखेरि आदिवासी जनजातिहरूले, यहाँहरूलाई थाहा छ, मैले सुरुमा यो सेड्युलको कारण हामी 32औं विश्व आदिवासी दिवस मूल समारोह हामीले बनाइरहँदाखेरि खास गरी एउटा इन्टरनेसनल नारा।
आफ्नो ब्यानरमा आउनुभएको छ। उहाँहरूले आफ्नो मौलिक संस्कृति कलाहरू चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुनेछ। हामी यस स्टलको वरिपरि विभिन्न समुदायहरूले आफ्नो स्टल राख्नुभएको छ, आफ्नो ज्ञान र त्यस्तै मौलिक खानाहरूको स्टलहरू पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ।